हेलो गाइज, आज चाहिँ हामी यस्तो जङ्गल सफारीमा छौँ। भनौँ न हाम्रो यो जङ्गलतिर पाइने अर्गानिक फलफुल चाहिँ खानको लागि चाहिँ हामी जङ्गल जाँदैछौँ। अब हेरौँ कहाँ कहाँ पाउँछ जङ्गलमा वरिपरि है। अब हामी खोज्दैछौँ। भनौँ न अब यहाँ चाहिँ अब यो गाह्रो गाह्रो छ गाउँघरतिरको जङ्गल होइन। कहाँ अब माथितिर जाने हो कि है,
खै कता पाउँछ अब,
यता माथितिर जाउँ न त, यता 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 यतातिर लाग्यो, यतातिर छ कि सायद काफल पनि पाउँछ कि यहाँतिर।
कता कता यताबाट
काफलको लागि पनि हामी काफल र ऐसेलोको लागि चाहिँ आज विशेष हाम्रो खोजी छ, खोज तलास छ है। अब हेरौँ कहाँ कहाँ भेट्छ, कहाँ कहाँ पाउँछ होइन।
यस्तो
जङ्गलतिर हिँड्नु पनि गाह्रो छ।
ग्राउन्ड आयो क्या हो,
अब हेरौँ है कहाँ कहाँ पाउँछ गाइज।
खोज्दा खोज्दा
अब हेर्दैछौँ, खोज्दैछौँ हामी कता भेट्छ। अत हल्का खुट्टामा चाहिँ अलिकति इन्जुरी भएको अवस्था है, थोरै काँडाले चाहिँ घोच्यो। त जङ्गलतिर जुत्ता लगाएर हिँड्नुपर्ने, तर अब हामी चाहिँ हल्का घरदेखि धेरै टाढा पनि होइन, तर जस ठिकै हुन्छ होला भनेर चाहिँ हिँडेको। त्यही भएर हल्का फुल्का अलिकति इन्जुरी लागेको छ।
बाघ भेट्नु सक्छ अब हामीले।
अब जङ्गलतिर सायद मृगहरू होइन, हरिणहरू, हल्का बाघहरू त सायद यति यहाँसम्म चाहिँ आउँदैन कि भन्ने होप छ। त्यही पनि अब हेर्दैछौँ, आउँछ आउँदैन है गाइज।
घुम्दा घुम्दै हामी टक्क लाएर ठाउँमा आइयो।
मेरो चाहिँ यो फर्स्ट ब्लग है, फर्स्ट ब्लग हो। अब जस तपाईँहरू सबैले मन पराइन्छ भन्ने एउटा आशा छ, होप छ है। सबजना लाइक सेयर गरिदिनु होला। तपाईँले त्यो मन पराउनु भयो भने फेरि म यस्तै यस्तै भिडियो चाहिँ जङ्गलदेखि लिएर होइन सबै ठाउँको चाहिँ भिडियोहरू अपलोड गर्ने कोसिस गर्नेछु।
राइनस ग्राउन्डमा तपाईँको गौँडा
त्यही भएर चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला।
गौँडाहरू पनि पाउँछ है।
अहिले चाहिँ यो गाउँघरतिरको सानो यो खोला आएको छ।
झन्डै
यहाँतिर गडेउलो पनि, यो गडेउलो माछा भन्ने पनि पाउँछ होला सायद। एक दिन हामी त्यो गडेउलो माछा पनि मार्नको लागि जानेछौँ। अब हेरौँ।
चाहिँ पायौँ उसैले हामीले।
फाइनली गाइज हामीले ऐसेलो चाहिँ भेटाएको छ है।
ए बब्बाल
अब ऐसेलोको लागि चाहिँ हामी यो ऐसेलो चाहिँ खाने कोसिस गर्दैछौँ हामी चाहिँ है।
ऐसेलु फाइनली पायौँ हामीले। चाख्नु न ऐसेलु,
फाइनली गाइज चाहिँ ऐसेलो गाउँघरतिरको यो ऐसेलो चाहिँ हामीले भर्खरै
बब्बाल ऐसेलु पायौँ है हामी त्यत्रो मिहिनेतले। सब ऐसेलुको बोटै बोट रहेछ यतातिर।
फाइनली हामीले गाउँघर ऐसेलो चाहिँ भेटाएको छ।
ऐसेलुको बोट त पायो, ऐसेलु पनि पायो, मिठो है
बहुत स्वादिष्ट छ है।
ऐसेलु। आइया
मौसम अनुसारको
फल
फल चाहिँ खानुपर्छ, किनभने मौसम अनुसारको
ऐसेलु हेर्ने, ऐसेलु खानको लागि हामी कति मिहिनेत गरेर आइयो।
यो फल खाँदा चाहिँ एकदमै
अब ऐसेलु है,
स्वास्थ्यको लागि पनि राम्रो र प्लस खानको लागि पनि स्वादिष्ट हुन्छ होइन। हामीले बजारतिरको
ऐसेलु चाहिँ बाबा टक्क लागेको
यो अरू चिजहरू खानुभन्दा
घना जङ्गलमा हामीले ऐसेलु पायौँ है साथीहरू।
यो के भन्छ भने यो विषादी हालेको, पोइजन हालेको चिजहरू खानुभन्दा चाहिँ हामीले यसरी गाउँघरतिर यसरी डुलेर यसरी जङ्गल चारेर थोरै अलिकति अता काँडाले पनि घोचे, काँडाले पनि, तर काँडाले घोचे पनि यो फल खाँदा चाहिँ काँडाले घोचेको त्यतै
बाबालाई ऐसेलु चाहिँ केटा आयो। ऐसेलु त भित्रभित्र त राम्रै रहेछ। ऐसेलु यहाँ पनि है
काँडाले घोचेको पीडा चाहिँ भएको छैन, मजा आएको छ है।
ऐसेलु
म हल्का हल्का भित्र जाँदैछु,
गाडीमा यतातिर उता पनि रहेछ क्या त्यो सबै ऐसेलु होइन र?
म हल्का हल्का भित्र हल्का भित्र जाँदैछु है।
ऐसेलु
यो काँडाले पनि हल्का घोचेको छ।
यता नि रहेछ, यता आउनु, यता आउनु, बरु यता यता नि अलिअलि रहेछ हौ ऐसेलु।
माथि आई यस्तो काँडाले यस्तो गाह्रो गर्छ है।
यता गएर लडेर मात्रै रहेछ क्या हो है।
ओ गाह्रो छ, गाह्रो छ, तर गाह्रो भए पनि खानको
अब हामी खान्छौँ
लागि जति पीडा छ त्यति मजा छ खानको लागि पनि होइन।
जाने हुन्छ होइन।
त्यसो भए हामी चाहिँ ऐँसेलु खानुपर्छ है।
दामी दामी है गाइस।
ऐँसेलु आएपछि भेटौँला।
अच्छा अच्छा
ऐँसेलु खानु यहाँ चाहिँ रहेछ बरु आउँछ।
अच्छा गाह्रो पनि छ गाइस, मजा पनि छ। भेरी भेरी गुड है गाइस।
सिनेमेटिक भिडियो बनाउनु एउटा यार, एउटा सिनेमेटिक भिडियो हाल्नु चाहिँ मलाई खानु फुल।
पर्फेक्ट, मजा आयो है गाइस। हामीले गाउँघरतिरको यो अर्ग्यानिक चिजहरू होइन, मलाई यो पहिला विदेश बस्दाखेरि यो भनौँ न यो विदेशतिरको भन्दा यो मान्छेहरूले गाउँघरतिरको भिडियो हाल्दाखेरि चाहिँ एकदमै मजा लाग्ने, एकदमै हेर्न मन लाग्ने होइन, किनभने हाम्रो आफ्नो देशको अर्ग्यानिक चिज छुट्टै हुन्छ गाइज है। त्यही भएर मलाई चाहिँ एकदमै मन पर्ने। त्यही भएर आज मैले पहिलोचोटि ट्राई गर्दैछु नि फलको भिडियो बनाउनको लागि होइन।
गाइस अब चाहिँ
र अब हामी चाहिँ एउटा बुटको औसिलो खाइसकियो, जस अलिअलि बाँकी छ, अब त्यही पनि हामी अर्को बुटतिर प्रस्थान गर्दैछौँ है।
माथि माथि
हाम्रो सानो पुन्टे यो खोलाएको छ, यसलाई हल्का
ग्राउन्ड के हो, ग्राउन्ड त्यस्तो हालेर ढलाइदिएछ न।
यसरी तर्दै अब हामी फेरि अर्को बाटोतर्फ जाँदैछौँ भनौँ न होइन। अर्को बाटोतर्फ जाँदैछौँ गाइज है। हामी चाहिँ अब एउटा एकदम ठुलो ग्राउन्डमा आइपुग्यो, लास्ट ग्राउन्डमा आइपुग्यो। जङ्गलबाट हामी हिँड्दा हिँड्दै चार्दा चार्दै यो अहिले
ब्राइटनेस अफ ग्राउन्ड हेर्ने
यो एकदमै ठुलो जङ्गलमा आएको छ, यो ग्राउन्डमा आएको छौँ। अब फेरि हामी यहाँबाट फेरि यो परदेखिको जङ्गलतिर जाँदैछौँ।
अब हामी टक्क लगाएर
त्यो परदेखिको जङ्गलतिर चाहिँ हामी ऐसो खाइयो। अब फेरि हामी पर जङ्गलमा चाहिँ यो काफल है, गाउँ पनि काफल खानको लागि चाहिँ हामी तल जाँदैछौँ। अब हेरौँ काफल पाउँछ कि पाउन, त्यही पनि ट्राई गरौँ, कतै भेटिहाल्यो भने मजा आउँछ खानको लागि पनि। प्लस हामी अझ औसिलो खाएर चाहिँ पेट भरिएको छैन, अझ त्यो औसिलो खानको लागि पनि हामी जाँदैछौँ है। म धेरै एक्साइटेड छु। आमा, धन्य गरेन काफल पाउँछ कि भनेर। सायद यताबाट बाटो छैन होला, पर जानुपर्छ बाटोलाई। अब हामी चाहिँ यो जङ्गलतर्फ जाँदैछौँ। यो जङ्गलबाट हामी यस्तो माथि गएर ऊ त्यो परदेखि यो जुन परदेखि जङ्गल छ, यो परदेखि जङ्गल चाहिँ हामी यसरी यस्तो राउन्डिङ हान्छौँ है, यस्तो राउन्डिङ हानेर आउँछौँ। अब हामी चाहिँ यो जङ्गलतर्फ जाँदैछौँ है। अब यहाँबाट अहिले गाह्रो छ, जाउँ जाउँ जाउँ। अब हामी जङ्गलतर्फ जाँदैछौँ। सायद आशा छ कि अब यो जङ्गलमा चाहिँ काफल पाउँछ होला।
हामी के ढुन्ढुर जाने बाटोतिर जाँदै ढुन्ढुरै पुगेर आउने हो र?
ढुन्ढुरी खोइ अब हेरौँ कता कता हुन्छ। पहिला जाउँ जाउँ
चप्पल हातमा लिगौँ, टुइँ टुइँ हिँडौँ।
जाउँ जाउँ पहिला। ए बाख्रा चराउने मान्छे, बाख्रा चराउने साथीहरू पनि भेट्यो हामी होइन। उहाँहरू चाहिँ बाख्रा चराउनु भएको, हामी चाहिँ काफल औँसीलो खोज्न आएको। ए उहाँहरू चाहिँ उहाँ तल हुनुहुन्छ, बाख्रा चराउने मान्छे उहाँ तल तल हुनुहुन्छ। सायद हामी उहाँहरूसँग भेट्छौँ कि, भेटेर हामी सोध्छौँ पनि होला सायद काफल कता पाउँछ भनेर। ऊ काफल त देखियो त त्यहीँ।
खै
यो काफल बुट ओ जाउँ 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 त
कतै त मुनि मुनि जाने।
त्यहाँ काफल गाइस, काफल पनि सायद त्यहाँ हामी काफल पनि देखेको छ, सायद धेरै त फलेको छैन होला।
रोकिन रोकिन रोकिन
थोरै थोरै काफल चाहिँ हामी देखिरहेको छौँ। त्यहाँ जान्छौँ होला सायद। बाटो एकदमै गाह्रो छ, जङ्गलको बाटो भिरालो भिरालो छ।
चप्पल लगाउँ क्या हो है, केही बिज्यो भने बिज्यो बिज्यो है।
चप्पल लगाऊ, चप्पल लगाऊ।
बाख्रा चराउने मान्छेहरू पनि पर हुनुहुन्छ, तर हामी चाहिँ यो जङ्गलको बाटो यसरी यसरी हिँडिरहेको छौँ। एकदमै गाह्रो छ जङ्गलको बाटो है, एकदम जोगिएर हिँड्नुपर्ने स्थिति, जोगिएर हिँड्नुपर्ने भएको छ।
मुनतिर खोला भेट्यो भने त झनै राम्रो। हामीले
हामी यसरी हिँड्दैछौँ। काफलको बुट लिएर आइपुग्नु हामी चाहिँ। काफलको बुट चाहिँ रहेछ गाइस, तर काफल चाहिँ
खोइ कहाँ हो काफल भूत?
ल नलडेन।
ओइ म मुन्टे
काफलको बुट चाहिँ भेटियो, काफलको बुट चाहिँ भेटियो, तर काफल बुटमा काफल चाहिँ नफलेको रहेछ।
कुन हो काफल भूत?
सायद त काफल यसपालि यो वर्षलाई अलिकति पालो हालेको कारणले गर्दा काफल फुलेन, काफल चाहिँ भेटाएन हामीले। अब हामी ट्राई गर्दैछौँ। बाख्रा उता बाख्रा चराउने साथीहरू पनि हुनुहुन्छ उहाँ पर, उता परपट्टि बाख्रा चराउने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी सोध्छौँ काफल कता पाउँछ भनेर।
ऐसेलुको हो यो चाहिँ।
अनि काफलसँगै हामी औँसिलो पनि खोज्ने तयारीमा छौँ। जे पाउँछ त्यो खाने हो, आफ्नो अर्ग्यानिक जङ्गलमा खाने हो, खोज्ने हो है गाइस।
ओइ यहाँ आइज।
अब अर्ग्यानिक चिज भनेको अर्ग्यानिक चिजै हुन्छ है।
ओइ काफल कहाँ पाउँछ? काफल यतातिर कहाँ पाउँछ?
उहाँहरूलाई सोध्दैछौँ
चट्टानै चट्टान।
हामी यो जाने क्रममा चाहिँ यहाँ चाहिँ एकदम ठुलो यो खाल्डो लागेको छ, यो खाल्डो पार गर्नुपर्छ। यसलाई कसरी पार गर्ने होला? हामी चाहिँ जानु चाहिँ त्यो पारिपट्टि जानु खोजेको, त्यहाँ भाइहरू चाहिँ काफल कता पाउँछ भनेर सोध्नको लागि। यो चाहिँ के लाग्यो यहाँ चाहिँ कमिला लागेछ, कमिला।
यसमा चाहिँ टुङ हाल्नुपर्छ है। के भएर छिर्छौँ भनेको
पारी गाउँ जाँदैछौँ, पारी गाउँमा हेरौँ भाइहरूसँग सोधेर काफल पाउँछ पाउन। एकदम गाह्रो ठाउँ छ यो। त्यो साथी भाइ चाहिँ लडिसकेको छ परपट्टि। बिस्तारै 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 बिस्तारै, एकदमै गाह्रो छ यो यात्रा चाहिँ है, एकदम गाह्रो छ।
कस्तो चिप्लो रहेछ यार त्यहाँको लड्यो।
हट, एकदम गाह्रो गाह्रो छ।
जङ्गलको ठाउँमा हामीलाई गर्छ बोलाउन दुवै एउटै
जङ्गल ठाउँ चाहिँ लास्टै गाह्रो छ। यति
कहाँ जाने रे माथि है? आइया कस्तो मजा लड्ने।
फाइनल हामी त्यो चाहिँ एकदम अप्ठ्यारो बाटो चाहिँ पार गरेर अलिक सजिलो बाटोमा आएको छौँ होइन।
ओइ ओइ
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, घामले पाएको रातले पाएको हामी दाइको छोरो
गाउँ बाहिरतिर पानी कता आउँछ?
नलो। हामीले एउटा यो जङ्गलमा बाटो नगरेर भाइले चाहिँ भेटेको छौँ यहाँ चाहिँ। हेलो भन भाइ, हेलो भन, हेलो। ए हेलो भाइले भेट्छौँ हामी। यो भाइलाई काफल र ऐसेलाई कता पाउँछ भनेर सोध्छौँ, त्यसपछि भाइले देखाएको डिरेक्सनमा चाहिँ हामी जान्छौँ। यता काफल कता पाउँछ भाइ? यता मुनि ऐसेलो पनि पाइन्छ तल, यता माथितिर पाउँदैन। ए कतिजना आएको थियो बाख्रा चराउनु? दुईजना तिनजना? बाख्रा धेरै छ, थुप्रै छ बाख्रा है। अनि कति बेला जान्छौ घर? 3 बजी जाने हो। ए यो भाइ चाहिँ बाख्रा चराउन भाइ, अनि त्यो परपट्टि पनि भाइ छ एकजना, अनि यिनीहरू बाख्रा चराउन आएको यहाँ। अनि बाख्रा पनि टन्नै रहेछ। त्यसपछि 3 बजीतिर बाख्रा 3 बजीतिर सकेर चाहिँ घर जान्छन् रे। ठिक छ। अँ ए त्यो भाइले बताइदिन्छ। ल जाउँ जाउँ, ल ल ल ल ल ल
ल हेर गाइस होइन, मैले भर्खरै एक बाल्टिन खाएको यहीँ मुनि यो ढुङ्गातिर भएको ठाउँमा होइन, एक बाल्टिन नमिठो खाएको मैले।
ल ल।
दुखिरहेको यार, के गर्नु गाह्रो होला।
अब चाहिँ जङ्गलमा अलिकति तल गएर जङ्गलमा अलिकति हिँड्नको लागि चाहिँ अलिक गाह्रो गाह्रो भएको छ। त्यही भएर यो कपडाहरू चाहिँ एकदमै गाह्रो भएर अनि त्यस पछाडि चाहिँ यो कपडालाई चाहिँ अलिकति माथि हल्का यसलाई माथि सारेर यतिकोमा लगेर त्यसपछि यसलाई म टाइट गर्छु। अनि यति गरिसके पछाडि चाहिँ जङ्गलमा हिँड्नको लागि चाहिँ सहज हुन्छ है। तपाईँको जङ्गलमा हिँड्दै हुनुहुन्छ भने चाहिँ यसो गर्नु होला। यो गरेपछि हल्का कपडालाई चाहिँ सेभ हुन्छ। ल हामी असिल हिँड्ने क्रममा अहिलेको एउटा भाइहरूमध्येमा यो अर्को भाइ पनि भेटेको छ यहाँ।
भाइ त्यहाँ बस्छ न एकचोटि। यो अर्को भाइ नि भेटेको छ। हेलो भन, तिम्रो नाम के हो?
हेलो। सिजन।
सिजन। यहाँ बाख्रा चराउन आएको? स्कुल बिदा छ? ए बिदाको बेलामा यो बाख्रा चराउनु होइन त? अनि कहाँ पढ्छौ?
म 7 विषयमा।
7 बिसी हो। अब कहिले स्कुल सुरु?
अब वैशाखको 8 गतेदेखि।
ए वैशाखको 8 गतिबाट?
हामी एउटा ठाउँमा यिनीहरूले यहाँ बाख्रा चराइराखेको भाइहरू
वैशाखको 8 गतिबाट स्कुल सुरु हुन्छ। अनि अहिले चाहिँ यो बिदाको बेलामा चाहिँ यसो बिदाको सदुपयोग गरौँ, बाख्रा चराउँ भनेर आएको।
चलाएर
ल ठिक छ। गाउँघरतिरको भाइहरू चाहिँ यस्तो यति मतलब यति चलाएको हुन्छ है।
बाख्रा
अब यत्रो सानो छ यो भाइ, त्यही पनि यत्रो बाख्राहरू बिदाको बेलामा चाहिँ घर नबसिराखौँ, बाख्रा चराउँ भनेर चाहिँ यो बिदाको सदुपयोग गरौँ भनेर आएको छ भाइहरू होइन। बाख्रा पनि टन्नै छ, बाख्रा त टन्नै छ बाख्रा भाइहरू। अनि कति बेला घर जाने रे?
अब 3 बजे।
ए बाख्रा चराएर 3 बजीतिर घर जाने रे है। हामी चाहिँ यो भाइले देखाएको। अनि औँसीलाई यता पाइन्छ भनेको होइन?
यतै पाइन्छ।
अँ यता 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 पाइन्छ औँसीले। भाइले देखाएको उसमा चाहिँ हामी बाटोमा चाहिँ हामी जाँदैछौँ औँसिलो खानको लागि है। ल औँसिलो खोज्ने क्रममा चाहिँ फाइनली हामीले औँसिलो त भेटाएको त भेटाएन। औँसिलो हामी मुखमा छौँ। अघि भने चाहिँ हामीले अलिक धेरै छ। ल औँसिलो औँसिलो टन्नै रहेछ, औँसिलो टन्नै रहेछ।
आइया
चढ चढ। ए औँसिलो चाहिँ यहाँ टन्नै रहेछ है।
अनि
अहिलेको भन्दा औँसिलो मजाको रहेछ चाहिँ।
यो पो हो त ऐँसेलु खाने भने त है। अघिको त त्यहाँ त छैन
औँसिलो त धेरै औँसिलो रहेछ।
ऐँसेलु भनेको यो हो क्या।
काँडाले पनि बहुत घोचेको छ।
आइया ऊ मेरो यहाँ उही त्यो बाक्लो हटायो क्या ऐँसेलु।
औँसिलो चाहिँ राम्रो रहेछ नि,
ओ मेरो निकाल्दै त्यहाँ खुट्टाको अचम्मैको रहेछ नि।
Very good.
झर्दा भाइ ऐँसेलु हानौँ एक दुईवटा। ऐँसेलु त रहेछ होइन, यति हो, अरू छैन।
हल्का यसरी तानेर
उता
कता उता
कहाँ परन छ,
जाउँ त्यता जाउँ, आउनु।
मजा आयो।
यतिको खाऊँ पहिला। अब यो ऐँसेलु खै अलि उता जानु त हल्का।
खौ
तिमीले झ्याप हाल्न
अर्को बोट पनि आएको छौँ। यहाँको झन् मिठो रहेछ क्या।
राम्ची दिनु है केटा हो। यसरी फेरि चितुवा हिँड्ने ठाउँ हो नि। यहाँ खान दिने। तिमीहरू कहिलेबाट स्कुल हो?
8 गतेदेखि वैशाखको
आएको वैशाखको त कति कतिबाट?
8।
ठिक छ। ऐँसेलु चाहिँ बब्बाल पाउँदो रहेछ है होइन? जता हेऱ्यो त्यतै ऐँसेलु। मिहिनेत पनि हाम्रो धेरै लाग्ने ऐँसेलु होइन त? कहाँ कहाँबाट आयो हामी? यहाँबाट आयो त हामी। अनि
अन्त बोरमा आइसक्यो। बौरा हो कि बौ होइन? तल हो। अलिकति त तल आउँछ।
यस्तो फेरि त्यहाँ काटेको
पर्फेक्ट मिठो।
टक्ला हामी चाहिँ ऐँसेलु खान आइसक्यौँ होइन। टक्क खै खिच्यो भनेको भ्लगै खिच्यो अन गरेर मैले क्यामेरा अनि बल्ल
माथिपट्टि खानुहोस् तपाईँ पुग्छ। माथि पुग्न चाहिँ मैले बिचरा काँडाको सामना गर्नुपर्छ।
पछि पछि ऐँसेलु त बब्बाल होइन तर ठिकै छ। कस्तो मलाई देख्नु भने त्यहाँ टप खाना हो छैन उता उता
कतिवटा जान्छ?
यहाँ बस्यो कतै
फाइनली गाइज आज हाम्रो औँसिलो खाने, जुन औँसिलो खाने जङ्गल हिँड्ने होइन, जङ्गलको यो अर्ग्यानिक चिजहरू
आजको दिन चाहिँ बब्बाल भयो क्या, बब्बाल भयो होइन।
खाने जुन हाम्रो एउटा लक्ष्य थियो त्यो हामीले पुरा गरेका छौँ। मेरो पहिलो भ्लग हो, तपाईँहरू सबैले माया गरिदिनु होला, मन पराइदिनु होला। तपाईँले मन पराइदिनु भयो भने मलाई अझै भिडियो बनाउने एउटा हौसला मिल्छ, प्रेरणा मिल्छ होइन, जसले गर्दाखेरि मैले अझै पनि राम्रो राम्रो भिडियोहरू स्वदेशदेखि लिएर विदेशमा पनि होइन गएर राम्रो राम्रो भिडियो बनाउने एउटा मलाई हौसला मिलेछ। तपाईँले माया गरिदिनु भयो भने आगामी दिन पनि हजुरहरूको मायाको आशा गर्छु।
के हो यो, के हो?
यो भिडियोहरूलाई धेरैभन्दा लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
ए यता त धेरै रहेछ यार।
हस् त बाई बाई, आजको लागि यति है त। हस् गाइज, बाई बाई।